नमस्कार, कार्यक्रम आशीर्वादमा यहाँहरूलाई स्वागत छ। अग्रजहरू हाम्रा जीवित इतिहास हुन्, जोसँग भोगाइका अथाह अनुभवसँगै ज्ञान, सिप, क्षमता रहेको हुन्छ। यस्तै इतिहासका अध्येता, प्राज्ञिक एवं बौद्धिक व्यक्तित्व इतिहासकार प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर आशीर्वादको आजको श्रृङ्खलामा हामीसँग रहनु भएको छ। त्रिरत्न मानन्धर नेपालका एक सुविख्यात ईतिहासविद् हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय इतिहास विभागका प्राध्यापक रही सेवानिवृत्त मानन्धर अहिले नेपालको इतिहास सम्बन्धी अध्ययन अनुसन्धान कार्यमा सक्रिय रहँदै आउनु भएको छ। उहाँका नेपाल एकीकरणको इतिहास, नेपालको इतिहासमा नेमुनि, नेपालको इतिहासमा जङ्गबहादुर, नेपाल भोट विवाद लगायत 21वटा पुस्तक प्रकाशित छन्। यसैगरी 160 भन्दा बढी आलेखहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित छन्। उमेरले 8 दशक पार गरिसक्नुभएका मानन्धर अध्ययन लेखनसँगै नियमित कार्यमा सक्रिय रहँदै अहिले पनि आफूलाई युवा नै भन्न रुचाउनुहुन्छ।
सबैभन्दा अगाडि त बिहान उठेर चियाहरू खायो। त्यसपछि अब चिया खानुभन्दा अगाडि नै म रेडियो अलिकति सुन्छु। मेरो टिभी हेर्ने भन्दा पनि रेडियोबाट म समाचारहरू सुन्छु र 6 बजेदेखि करिब करिब 7:30सम्म रेडियो सुन्छु। त्यो चाहिँ जुन अखबार भन्ने जुन कार्यक्रम पनि आउँछ, समाचार पनि आउँछ, फेरि चाहिँ अरू अरू समाचारमूलक कार्यक्रमहरू तिनीहरू सुन्छु। त्यसपछि चिया खान्छु। चिया खाइसकेपछि अलिकति अब आराम गर्छु। अनि आराम गरिसकेपछि दुई चारवटा कामहरू, एकाडेमिक कामहरू मैले लिएको हुन्छु। अहिले चाहिँ जस्तै भनौँ कुनै ठाउँको चाहिँ एउटा पुस्तक लेख्ने जिम्मेवारी पनि लिएको छु मैले। र यस्तै किसिमबाट दुई चारवटा पत्रिकाहरूमा लेखहरूको लागि पनि अनुरोध गरेपछि ती लेखहरू पनि लेख्छु अघि। र त्यसपछि अनि यो 10-11 बजेतिर अब खाना खाइन्छ। खाना खाइसकेपछि एकछिन आराम पनि गर्छु। अनि आराम गरिसकेपछि अनि पुस्तकहरू चाहिने त्यो लेख लेख्नलाई अथवा किताब लेख्नलाई के के हुन्छ ती पुस्तकहरू अलिकति अध्ययन पनि गर्छु। र त्यसपछि कुनै कुनै अब गोष्ठी भयो, कुनै कार्यक्रम भयो, कुनै ठाउँमा भयो, त्यहाँ बोलाएको छ भनेदेखि त्यहाँ पनि जान्छु। र त्यो जाँदाखेरि चाहिँ अलिकति आफ्नो उमेरको हैसियतले पनि मैले के गर्न लागेको छु भनेदेखि अरूले बोल्ने आफू चाहिँ खालि सुन्ने मात्र कार्यक्रममा त्यत्तिको म जान्न आजकल। अघि अब त्यस्तो कार्यक्रममा चाहिँ धेरै गइसक्यो पहिलेदेखि नै। र अहिले चाहिँ के भने आफैले बोल्नुपर्ने, आफैले केही प्रेजेन्ट गर्नुपर्ने त्यस्तो कुरामा चाहिँ म जहिले पनि जान्छु, म अघि जहिले पनि जान्छु। यसरी मेरो दिनचर्या दिनमा त्यसरी बित्छ।
विक्रम सम्वत 2001 सालमा काठमाडौँमा जन्मनुभएका त्रिरत्न मानन्धरले त्रिभुवन विश्वविद्यालयबाट एमए र पीएचडी उपाधि हासिल गर्नुभएको छ। क्याम्पस पढ्दादेखि नै इतिहासप्रतिको चासो अनि इतिहास विषयमै प्राध्यापन पेसापछि इतिहासकै खोज अनुसन्धान कार्यमा लागेको उहाँ बताउनुहुन्छ।
इतिहासमा एमए पास गरिसकेपछि अनि के भयो भने मैले लोकसेवा आयोगको जाँच दिएँ यो सेक्सन अफिसरको लागि। म यो टिचिङ लाइनमा आउँछु भन्ने मेरो कुनै पनि इच्छा पनि थिएन वास्तवमा अघि। अनि यो लोकसेवा आयोगमा पनि पास भएँ म त्यति बेला सेक्सन अफिसरको लागि। अनि सेक्सन अफिसरको लागि पास भएर त्यसपछि यो नियुक्ति मात्रै लिनु बाँकी थियो, 2-4 महिना लाग्थ्यो त्यो नियुक्ति गर्नलाई। र त्यति बेला नि के भयो भने त्रिभुवन विश्वविद्यालयमा इतिहासमा लेक्चररको पदको लागि चाहिँ दरखास्त माग्यो। र त्यो दरखास्त माग्दाखेरि के थियो भने या त इतिहासमा पिएचडी गरेको हुनुपर्ने या त फर्स्ट डिभिजनमा एमए गरेको हुनुपर्ने। अब त्यति बेला इतिहासमा पिएचडी गर्ने पनि कोही पनि थिएन यहाँ नेपालमा। र त्यसपछि इतिहासमा फर्स्ट डिभिजन आउने पनि कोही पनि थिएन, मै मात्रै। र मेरो एक्लो दरखास्त पऱ्यो। दरखास्त परिसकेपछि के भयो भने बिना कुनै इन्टरभ्यू नै म चाहिँ लेक्चरर भएँ। अनि लेक्चरर भइसकेपछि अब पढ्नु पर्यो, पढाउन लागि त एकदम पढ्नु पर्यो। पहिले विद्यार्थी हुँदाखेरि त कस्तो हुन्छ भने दुई चारवटा टपिकहरू पढ्यो, दुई चारवटा टपिकहरू छोडे पनि हुन्थ्यो होइन। र त्यो पढेकै टपिकमा पनि के भनेदेखि केही कुरा छोड्न पनि मिल्थ्यो। तर अब पढाउनु परेपछि त त्यो कुरा त मिलेन। पढाउनु परेपछि त सबै टपिक पढ्नै पर्यो र फेरि ए टु जेड पनि पढ्नै पर्यो।
र त्यसपछि बल्ल अब टिचिङमा आइसकेपछि मेरो वास्तविक रूपमा भनौँ न अध्ययनको काम चाहिँ त्यही बेलादेखि सुरु भयो विद्यार्थीभन्दा। अनि त्यही बेलादेखि सुरु भएपछि अध्ययन पनि गर्नु पर्यो, राम्रोसँग पढाउनु पनि पर्यो। त्यति बेला अलिकति फेरि इज्जतको पनि कुरा आउँथ्यो के, फलानु टिचरले पढाएको नराम्रो छ भन्ने बित्तिकै त त्यसको त एक किसिमले अलिकति बेइज्जती नै भयो त्यो, होइन, इज्जतको पनि कुरा भयो। त्यसकारण अध्ययन गर्न थालिसकेपछि अब यो अध्ययन गरेका कुरालाई चाहिँ किन अलिकति प्रकाशनमा नल्याउने भन्ने कुरा पनि आयो। त्यसपछि चाहिँ मैले यो इतिहास सम्बन्धी पुस्तकहरू पनि लेखेँ, लेखहरू पनि लेखेँ र अहिलेसम्म साँच्चै भनौँ भनेदेखि मेरो मैले आफैले र साथीहरूसँग मिलेर जम्मा 21वटा किताब अहिलेसम्म लेखिसकेको छु र दुईवटा पुस्तक चाहिँ अहिले मेरो प्रकाशोन्मुख छ, जुन चाहिँ पब्लिस हुन लागिरहेछ दुईवटा। एउटा चाहिँ नेपालको चाहिँ एउटा सेनाको इतिहास छ र अर्को चाहिँ के भने देव शमशेरको 4 महिनाको शासनकाल, त्यो बारेमा त्यो दुईवटा किताब चाहिँ मेरो अहिले प्रकाशनको क्रममा चाहिँ रहेको छ।
इतिहास भन्नासाथ सर्वप्रथम त मानव सभ्यताकै पाटो जोडिएको हुन्छ। यसैगरी तत्कालीन समाज, जीवनशैली, संस्कृति अनि राजनीतिको भूमिका अहम रहन्छ। बितिसकेका घटनाक्रमहरूको तथ्यगत पुष्टि नै इतिहासका आधार हुन्। त्यसैले इतिहास लेखन त्यति सहज कार्य भने होइन।
इतिहास भन्ने बित्तिकै मानिसको अलिकति नकारात्मक दृष्टिकोण पनि छ। पहिलो कुरा त के हो भने यो बितिसकेको कुरा, अब यो बितिसकेको कुराले फेरि हामीले फेर्न त सक्दैनौँ, त्यति बेला जे भयो भयो। त्यसकारण त्यो इतिहासको अध्ययन किन गर्ने भन्ने एउटा भनाइ पनि छ। र दोस्रो भनाइ पनि के छ भनेदेखि यो इतिहास भनेको एउटा कथा जस्तो मात्रै हो यो भन्ने पनि दुईवटा भनाइ छ। तर त्यो दुवै भनाइ चाहिँ ठिक छैन वास्तवमा। पहिलो कुरा त के भनेदेखि हामीले पाठ सिक्ने भनेको इतिहासबाट पाठ सिक्ने हो हगि। जसलाई चाहिँ अतीतको सही ज्ञान हुँदैन त्यसले भविष्यको निमित्त सही निर्णय पनि लिन सक्दैन भन्छ एकजना लेखकले त्यो भनेको छ। जसको चाहिँ अतीतको एउटा सही ज्ञान हुन्छ त्यसले भविष्यको लागि पनि सही निर्णय लिन सक्छ भनेर भन्छ अघि। र अर्को कुरा के भने यो इतिहास भनेको कथा भन्ने पनि बिल्कुलै गलत कुरा हो। इतिहास भनेको के हुन्छ भनेदेखि एउटा प्रमाणको आधारमा लेखिन्छ, चाहे त्यो प्रमाण वंशावली होस्, चाहे त्यो चाहिँ शिलालेखहरू होस्, चाहे त्यो चाहिँ त्यति बेलाका मानिसहरूले लेखेका कृतिहरू होस्, ती प्रमाणहरूको बारेमा चाहिँ इतिहास लेखिन्छ। र अब इतिहास लेख्नलाई गाह्रो भनेर तपाईँले जुन भन्नुभयो, अब साधारणतया इतिहास लेख्न त गाह्रो होइन, तर मेरो भनाइ के छ भने कसैले यदि इतिहास लेख्छ भने त्यसले दुईवटा कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। एउटा कुरा चाहिँ के भने या त उसले त्यो लेख्ने जुन टपिक हो त्यसमा एउटा नयाँ जानकारी दिन सक्नु पर्यो, एउटा नयाँ अहिलेसम्म नयाँका कुराहरू नयाँ जानकारी चाहिँ उसले प्रमाणको आधारमा दिन सक्नु पर्यो। एक, यदि त्यसो गर्न सकिएन भने कमसेकम पहिले भएका घटनाहरूलाई पनि एउटा नयाँ किसिमबाट विश्लेषण गर्नुपर्छ। एउटा लेख लेखनलाई पहिले पहिले है विभिन्न लाइब्रेरीहरू जानु पर्थ्यो, त्यो लाइब्रेरीबाट हेर्नु पर्थ्यो, त्यो हुँदाखेरि गाह्रो पनि हुन्थ्यो अघि र धेरै समय पनि लाग्थ्यो। तर अहिले आएर चाहिँ के भयो भने यो इन्टरनेटको जमानामा आएर इन्टरनेटमा धेरै कुराहरू उपलब्ध छन्। मैले कुनै कुराको जानकारी चाहियो भनेदेखि तुरन्तै इन्टरनेटमा हेरेर म भनौँ न लेख्न पनि सक्छु। यसकारण पहिलेको र अहिलेकोमा के छ भनेदेखि एउटा फरक, पहिले चाहिँ त्यो सामग्री खोज्न पनि गाह्रो, फेरि सामग्री खोजिसके पनि सार्नु पर्यो आफैले, फोटोकपीको पनि सुविधा त थिएन आजभन्दा 40 वर्ष अगाडि त होइन, र त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो र अहिले चाहिँ अलिकति सजिलो भएछ अघि। यो त्यो त्यसले गर्दाखेरि के भने यो पुस्तक लेखन अथवा लेख लेखन अथवा गोष्ठी पत्र लेखन ती सबैमा चाहिँ एक किसिमको नयाँ रेभोल्युसन नै आएको जस्तो पनि मलाई चाहिँ लागेको छ।
अतीतको सही ज्ञानले नै सही भविष्य निर्क्योल गर्ने हुँदा इतिहासको अध्ययन अत्यावश्यक रहेको ईतिहासविद् मानन्धर बताउनुहुन्छ। विगत र वर्तमानलाई तुलना गरेर देश कुन दिशामा गइरहेको छ भन्ने विश्लेषण गर्न पनि ऐतिहासिक घटनाक्रम र अध्ययन महत्त्वपूर्ण हुने गर्दछन्।
अब कस्तो भनेदेखि चाहिँ अब समय चाहिँ एकदम परिवर्तनशील छ, एकदम परिवर्तन हुन्छ अघि।
र हामी इतिहास लेख्ने मानिसले के भनेदेखि विगतको इतिहास लेख्दाखेरि विगतको इतिहासलाई अहिलेको दृष्टिकोणबाट हेर्नु मिल्दैन। जस्तै भनौँ पृथ्वीनारायण शाहले अब एकीकरण गर्यो, यहाँ भन्छ के भनेदेखि पृथ्वीनारायण शाहले त युद्ध गरेर जितेर एकीकरण गर्यो, जनताको मन जितेर एकीकरण त गरेको होइन भनेर पनि भन्छ। तर त्यो कुरा होइन। अब त्यो बेला युगै युद्धको युग थियो त्यो बेला, होइन? अहिलेको आँखाले चाहिँ त्यो हेरेर हुँदैन। अहिलेको आँखाले हेरेर ल पृथ्वीनारायण शाहले त यहाँ प्रजातन्त्र ल्याएन भन्न मिल्छ र? मिल्दैन नि, त्यो युगै त्यो होइन। त्यसै किसिमबाट अब जङ्गबहादुरको बारेमा लेख्दाखेरि पनि ल जङ्गबहादुरले त चुनावै गराएन नेपालमा, त्यो भन्न मिल्दैन नि, किनभनेदेखि परिवेशै बेलुकै थियो। यस कारण त्यति बेलाको परिवेशको बारेमा लेख्दाखेरि लेखक चाहिँ त्यही परिवेशमा चाहिँ पहिले जानुपर्छ। हेर्नुहोस्, त्यहीकै परिवेशलाई विचार गरेर त्यो अनुसार उनले चाहिँ आफ्नो विश्लेषण गर्नुपर्छ। अहिलेको दृष्टिकोण हेरेर चाहिँ त्यो विश्लेषण गर्न मिल्दैन, पहिलो कुरा यो अघि। र त्यसपछि चाहिँ अनि इतिहास लेख्दै जाँदा त्यसपछि तुलनात्मक अध्ययन चाहिँ हामीले गर्नुपर्छ। अब भनौँ 19औँ शताब्दीको नेपाल कस्तो थियो, 20औँ शताब्दीको नेपाल चाहिँ अब कस्तो किसिमबाट परिवर्तन भयो र भविष्यमा गएर कस्तो किसिमको परिवर्तनको चाहिँ एउटा चाहिँ आशा गर्न सकिन्छ भन्ने चाहिँ जुन एउटा इतिहासकारले गर्ने वर्णन चाहिँ त्यो हो। अब हुन त एउटा के भन्छ भने इतिहासकारले जुन एउटा अतीतको मात्रै व्याख्या गर्ने हो, भविष्य यो हुन्छ भनेर भन्न सकिँदैन भनेर भन्ने पनि एउटा भनाइ चाहिँ त पक्कै पनि छ। तैपनि चाहिँ के भनेदेखि मर्निङ सोज the day भनेर भन्छ नि, होइन? बिहान जस्तो मौसम भयो दिउँसो यस्तो मौसम हुन्छ भन्ने त हामी परिकल्पना त गर्न सक्छौँ। यस्तै किसिमबाट के भनेदेखि ऐतिहासिक दृष्टिकोणहरू, ऐतिहासिक घटनाहरूलाई राम्रोसँग केलाएर यदि हेर्ने हो भने भविष्यमा यस्तो यसले रूप लिन्छ भनेर पनि भन्न सक्छ।
नेपालको इतिहास लेखनमा सुविख्यात त्रिरत्न मानन्धर स्वयंमा एक जीवित इतिहास हुनुहुन्छ। महेन्द्र विद्याभूषण, गोर्खा दक्षिण बाहु, इतिहास शिरोमणि सहित दर्जनौं सम्मानबाट विभूषित मानन्धर 1.5 दर्जन बढी शैक्षिक तथा सामाजिक सङ्घ संस्थामा आबद्ध रही ज्ञान बाँडिरहनु भएको छ। कर्मप्रतिको अथक लगाव, उहाँमा निहित ज्ञान, प्रस्तुतिकरण शैली, सरल संयम स्वभाव साँच्चीकै सबैका लागि अनुकरणीय छ।
फर्स्टमा त अब मेरो बुवा हुनुहुन्छ होइन, मैले अब बच्चा बेलादेखि चाहिँ एज अ फादरको रूपमा चाहिँ मैले उहाँको एकाडेमिक कन्ट्रिब्युसन भन्दा पनि फादरको रूपमा चाहिँ मैले चिनेँ र अहिले आएर हेर्दाखेरि चाहिँ उहाँको बौद्धिक क्षेत्रमा कन्ट्रिब्युसन चाहिँ म आफै पनि टिचर भइसकेपछि त्यसलाई बढी रियलाइज गरेँ कि म त्यो कति गाह्रो हुँदो रहेछ त्यो एज अ टिचर चाहिँ बन्नु, त्यो रिसर्चहरूमा लाग्नु कति मेहनत लाग्दो रहेछ, कस्तो हुँदो रहेछ भन्ने चाहिँ मैले अहिले चाहिँ रियलाइज गर्दैछु। उहाँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन, किनभने as an academic person 20 plus around 22 23 books चाहिँ लेख्नु भनेको एकदमै गाह्रो कुरा हो। अब हामीले आफूले पनि यो एकाडेमिक लाइनमा आइसकेपछि चाहिँ हामीले आफूले फिल गरेको त्यो एउटा किताब लेख्नलाई पनि कति गाह्रो हुन्छ। तर उहाँ एज अ रिसर्चर चाहिँ एकदमै धेरै, अब मैले फ्यामिली मेम्बरको रूपमा भन्नुपर्दाखेरि चाहिँ एकदमै धेरै त्यो पढाइप्रति चाहिँ पढाइ वा आफ्नो रिसर्चप्रति चाहिँ एकदमै धेरै लगनका साथ गर्नुहुने कि उहाँले कुनै पनि काम अब केही लेख्नुपर्ने छ, केहीमा गर्नुपर्ने छ भने पहिला त्यो नै एकदम सिद्ध्याउने अनि त्यसपछि मात्रै अरूतिर चाहिँ लाग्ने उहाँको बानी भएर त्यो एउटा त्यो कन्सन्ट्रेट गर्न सक्ने चाहिँ बानी भएर पनि उहाँले चाहिँ त्यो अचिभ गर्नुभएको जस्तो चाहिँ मलाई लाग्छ।
उहाँ के भने यो 80 वर्षको उमेरसम्म पनि इतिहासका विभिन्न विधामा र उहाँलेबाट धेरै कुरा नयाँ कुराहरू त्यो पनि अनुसन्धानात्मक दृष्टिकोणबाट एकदम परिश्रमपूर्वक फेरि उहाँको एक नाससँग भइरहेको छ, नचाहिने कुरा नगर्ने र एउटा व्यक्तिको दृष्टिकोणबाट पनि एउटा विद्वानमा हुनुपर्ने लक्षण नि, कति मानिस विद्वान हुन्छन् तर चाहिने कुराभन्दा नचाहिने कुरा, जस्तो हाम्रो देशमा जे पनि यस्तो अप्ठ्यारो छ भनेर देखाउने के, अब मेरो दृष्टिकोणमा अप्ठ्यारो छ भने किन गर्ने, अप्ठ्यारो भइभइकन किन गर्ने। जस्तो म कुनै काम गर्छु भने मलाई अप्ठ्यारो परेको छ र म गरेको छु, मलाई अप्ठ्यारो परे त त्यो गर्नु पर्दैन। एउटा सठिक एउटा माथिल्लो खालको विद्वान र व्यक्तिको रूपमा पनि उहाँमा एक जात घटेको छैन, परिश्रमी त्यत्तिकै र एउटा चाहिँ अत्यन्त असल प्रामाणिक कुराहरू लेख्ने परिश्रम गर्ने, आफ्ना सहकर्मीहरूलाई सहयोगीलाई सहयोग गर्ने एउटा ज्यादै राम्रो व्यक्तित्वको रूपमा मैले उहाँलाई लिएको छु। उहाँले जुन बेलामा चाहिँ नि इतिहासको यहाँ अध्ययन गर्नुभयो, पढ्नुभयो र उहाँले नेपालका इतिहासका धेरै नखुलेका पाटाहरूलाई खोल्न, जस्तो भनौँ न अब अहिले कतिलाई थाहा नहुन सक्छ, परराष्ट्र मन्त्रालयमा धेरै कागजपत्रहरू थिए, ती कागजपत्रहरू उहाँले पढ्नु भएको छ। जस्ता हाम्रो नेपालसँग रिलेटेड सम्बन्ध भएको, किनभने दुई त कति चाहिँ दिल्लीका सङ्ग्रहालयमा होलान्, कोही कलकत्ताका, बेलायतमा, बाहिरका पनि सबै पढ्नु भएको छ। र उहाँले चाहिँ परिश्रम गरेर प्रमाणको आधारमा मात्रै लेख्नुपर्छ भन्ने दृष्टिकोणबाट, सेकेन्डरी नलेजको आधारमा होइन कि प्राइमरी नलेजको आधारमा लेख्नुपर्छ। र आफ्ना धेरै त्यस्ता राम्रा विद्यार्थीहरू पनि उहाँले खडा गर्नुभएको छ, किनभने उहाँहरूको त धेरै वर्ष त उहाँले चाहिँ प्राध्यापनमै बिताउनु भयो र अहिले पनि उहाँले चाहिँ आफ्नो सङ्गतमा आएका मान्छे, विशेष गरेर ती पिएचडीका पनि हुन सक्छन्, अरू स्वतन्त्र अध्येता पनि हुन सक्छन्, मा सठिक ढङ्गले चाहिँ उहाँले काम गर्नुभएको छ।
यस्तो व्यक्तित्व कि उहाँको वर्णन गरेर साध्य छैन। उहाँको पढाउँदाखेरि विशेष गरेर मैले इन्डियन हिस्ट्री पढेको थिएँ, त्यसपछि नेपाल पनि पढेँ र इन्डियन हिस्ट्रीमा चाहिँ यो नेसनल मुभमेन्टको बारेमा थियो कि, अनि त्यो ब्रिटिस गभर्नर जनरलहरू, इन्डियाको इन्डिपेन्डेन्ट वारहरू, इन्डियन नेसनल मुभमेन्टको बारेमा उहाँले यस्तरी पढाउनुहुन्थ्यो कि हामी नै चकितै पर्थ्यौँ र उहाँले पढाएको चाहिँ हामीले नोट गरेर पुग्दै हाम्रो मार्क्स डिस्टिङसन आउँथ्यो कि। अनि त्यो कति नोट्स अहिलेसम्म पनि राखेको छ र उहाँ जस्तो टिचर सायद त्रिभुवन युनिभर्सिटीमा र आजसम्म पनि त्यस्तो चाहिँ सायद चाहिँ भेटिएको छैन। र लुम्बिनी बौद्ध विश्वविद्यालयको उहाँ भिसी हुँदाखेरि पनि उहाँले त्यो बौद्ध विश्वविद्यालय सम्बन्धी क्रियाकलापहरू जुन गर्नुभएको छ त्यो अध्ययन गर्दाखेरि, त्यो पेपरहरू हेर्दाखेरि ओहो यस्तो त सायद अब भनिन्छ न भूत न भविष्यति भने जस्तै उहाँले त ओहो यस्तो एकदम दिलचस्प एउटा एक किसिमले बौद्धिक व्यक्तित्वको रूपमा उहाँलाई चिन्छु। र अर्को कुरा मैले role of student movement in the democracy, evolution of democratic polity in Nepal भन्ने मेरो पिएचडीको थेसिस थियो कि, अनि सरलाई को गाइड राखेको थियो, ओहो अब त के गर्ने, अब म त पारै लाउन सक्दिनँ यो थेसिसबाट जस्तो लाग्यो। किनभने उहाँ जस्तो एक पेज एउटा मात्रै लेखेर आर्टिकल उहाँले यस्तो बिब्लियोग्राफी यति साइन्टिफिक वेबाट हेर्नुहुन्छ कि त्यो बिब्लियोग्राफी त्यसमा कहाँनिर कसरी राख्नुपर्छ, सरनेम कसरी राख्ने, कहाँ डिको राख्ने, कहाँ कमा राख्ने भन्ने किसिमले उहाँले हेर्नु। सबभन्दा हामीले डराउनु पर्ने त्यसमा मेरो को गाइडै उहाँ हुनुहुन्थ्यो कि। नेपालको इतिहासमा त अति नै छ योगदान फेरि त्यसमा, यो crime and punishment in Nepal भनेर नेपालमा राणाकालमा पनि के के भन्थ्यो, एडमिनिस्ट्रेटिभ सिस्टम, अनि जङ्गबहादुरको बारेमा जङ्गबहादुरले कस्तो किसिमले काम गरेका थिए त के हो त नेपालको इतिहास भने के हो। अनि अमरसिंह थापा भन्ने एउटा बडा काजी र अर्को दुईवटा अमरसिंह थापा नेपालको इतिहासमा पाइन्छ। र नेपाल अङ्ग्रेज युद्धमा कसैले अमरसिंह थापालाई विभिन्न किसिमको त्यहाँ विवादहरू आएको छ, तर यति किसिमबाट चिरफार गरिदिनु भयो कि त्यो नेपाल टेलिभिजनमा उहाँले बोलेको सुनेर मलाई चाहिँ नि सुनेर बुझे पनि सरलाई भोलिपल्ट सर त्यो भन्न आएको थियो, मैले लागेको कुरा भनेँ भन्नु। जङ्गबहादुरको बारेमा जस्तो जङ्गबहादुर ब्रिटिस गएको, ब्रिटिससँग चाहिँ उहाँले कस्तो किसिमको कुराकानी गर्नुभयो, के के को बारेमा, हिमाल पहाड तराई यो तिब्बती एरिया इन्डियन एरिया नभएर नेपालको राष्ट्रियताको बारेमा, नेपाली इतिहासलाई कसरी अगाडि लग्ने भन्ने बारेमा उहाँले चाहिँ नि उहाँसँग अनुभव प्रशस्त छ। र उहाँको आर्टिकलहरू विदेशमा पनि उहाँको छ। र सायद म एक्चुली बाहिर गएको बेलामा उहाँको बोल्दाखेरि ओहो उहाँ डाक्टर मानन्धर भनेर उहाँको कुरा गर्नुभएको थियो। उहाँले अब विदेशीहरूको थेसिसहरूको धेरै नै गाइड गर्नुभएको छ र त्यसमा पनि उहाँको गाइड चाहिँ एकदम उच्च स्तरीयको नै मान्छे, त्यसमा कुनै यता भनौँ न अहिलेको जस्तो यताउता दायाँ बायाँ भन्ने छैन र एक किसिमले उहाँ त निष्कलङ्क प्राज्ञिक व्यक्तित्वको रूपमा मैले चाहिँ उहाँलाई अनुभव गरेको छु, मूल्याङ्कन गर्छु मैले।
कुनै पनि परिवार, समाज अनि समग्र राज्यको उन्नयनमा हाम्रा अग्रजहरूको भूमिका र योगदान अमूल्य रहेको हुन्छ। सत्कर्ममा जीवनको ऊर्जा समर्पण गरेका उहाँहरूको जीवनको उत्तरार्ध समय सुखद र सहज बनाउन परिवार र राज्यले विशेष निगरानी सहितको भूमिका निर्वाह गर्नु आवश्यक हुन्छ।
अब या हामी बाहिर जाँदाखेरि पनि अघि यतापट्टि जिल्लातिर जाँदाखेरि भनौँ न, त्यहाँको जमिनहरू सब बाँझो, कामै गरेका छैन। अब त्यसमा चाहिँ राम्रोसँग त्यो जमिनमा काम गर्न सक्यो भनेदेखि धेरै फाइदा त हुन्छ नि, धेरै आम्दानी त हुन्छ नि, तर त्यतापट्टि कसैको ध्यानै छैन।
सबै चाहिँ विदेशमा गएर होइन, विदेशबाट अलिकति पैसा कमाउँ भन्ने छ। र अस्ति एकजना डाक्टर साहबको मैले यो इन्टरभ्यू पनि सुनेको थिएँ। उहाँले के भन्नुहुन्छ भने यो जुन एउटा सुगरको बिरामी हो त्यो चाहिँ बाहिर गएका युवाहरू यहाँ आयो भनेदेखि सुगरको बिरामी हुन्छ अरे उनीहरूलाई। यस्तै किसिमबाट अब उनीहरूले आफ्नो आमा बाउलाई त्यहाँ 2-4 महिना बोलायो, 5-6 महिना त्यहाँ बसेर आइसकेपछि उनीहरूलाई पनि सुगरको रोग रे। किनभनेदेखि चाहिँ अब उनीहरू त्यहाँ गयो, छोराछोरी नाति नातिनीहरू सबै काममा जान्छन्, एक्लै बस्नुपर्ने हुन्छ। कमसेकम यहीँ बस्यो भने त छिमेकी हुन्छ, यो हुन्छ ऊ हुन्छ, छिमेकी कहाँ जान्छ, कुरा गर्छ, सबै कुरा चाहिँ अलिकति चाहिँ दिन बित्न बित्छ, तर त्यहाँ त बित्दैन विदेशमा त। त्यो भएको हुनाले यस्तो किसिमको चाहिँ अवस्था छ। अब यो एउटा विकराल यसले चाहिँ स्थिति चाहिँ लिइसकेको छ। यसलाई चाहिँ अब एउटा समाधान गर्ने बाटो चाहिँ हाम्रो सरकारले, अब हाम्रो सरकारभन्दा पनि हामी सबैले चाहिँ लिनु चाहिँ अति जरुरी देखिन्छ।
ज्येष्ठ नागरिकहरूको बारेमा एउटा घर परिवारबाट हेर्ने रेखदेख गर्ने कुरा त बेग्लै नै भइहाल्यो, त्यो त एउटा कर्तव्यको रूपमा नै हामीले समाजमा उजागर नै गराउनु पर्ने हुन्छ। र अर्को कुरा उहाँहरूलाई पनि केही कुरामा चाहिने मतलब सबै त सर जस्तै त अब एक्टिभिटी त्यस्तो हुन सक्दैन नि, उहाँहरूलाई पनि यस्तै कुनै किसिमको ठाउँहरू बनाइदिनु, ठाउँ ठाउँमा वडा अथवा कुनै ठाउँमा बनाइदिन सक्यो भने उहाँहरू त्यहाँ जानुहुन्थ्यो, आफ्नो क्रियाकलाप आफ्नो दिनचर्याहरूको बारेमा कुरा गर्न सक्नुहुन्थ्यो। लेख्न पढ्न सक्ने लेख्न पढ्ने होइन अथवा आदि विभिन्न गायन गीत बजान आदि जे जे सक्ने त्यसबाट पनि आफ्नो राष्ट्रको बारेमा चाहिँ उहाँहरूले ज्येष्ठ नागरिकहरूले चाहिँ आफ्नो प्रतिभा जगाउन सक्नुहुन्थ्यो।
ज्येष्ठ नागरिक के भन्छन् भनेदेखि जो मान्छे पेन्सन खान्छ उसले ज्येष्ठ नागरिकको भत्ता पाउँदैन भन्छन्। यो परस्पर विरोधी कुरा के? ज्येष्ठ नागरिक त्यसै भएर पाएको कुरा भयो। अब उसले चाहिँ पेन्सन खान्छ अथवा आउँछ भने हजुरहरू जस्तै स्किल भएर विशेषज्ञता भएर त हजुरहरू यहाँ मसँग लिन आउनुभयो नि। यस्ता हुनाले केही गर्नुपर्छ भन्दा पनि राष्ट्रमा सबैले काम गरेर खान पाउने वातावरण होइन, रातारात आफ्नो छोडेर देश विदेश जानुपर्ने भन्दा पनि नभए त के हुन्छ भने ज्येष्ठ नागरिकको नाममा हुन्छ, टाठा बाठाले लिन्छन् होइन, यता गर्छन् उता गर्छन्। त्यसैले यही गर्नुपर्छ भन्ने स्पष्ट दृष्टिकोण छैन। देशैलाई उन्नति गर्ने भएपछि त त्यसको भाग त हजुरले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु, उहाँ सरहरूले पाउनु, सबैले पाउँछन् नि। नभए अहिले त कस्तो भयो भने यो भन्ने अधिकार लिने, उसले लिने, आखिरमा दिने चाहिने सबैलाई भयो, कमाएर दिने गर्ने को हो त? शासकहरूलाई पनि चाहियो। त्यसैले व्यक्तिगत रूपमा चाहिँ मेरो चाहिँ धारणा त्यस्तो छ।
सबैभन्दा ठुलो सपोर्ट त एज गइसकेपछि त फ्यामिलीको नै सपोर्ट चाहिन्छ जस्तो लाग्छ मलाई। फ्यामिलीले सपोर्ट गर्यो भने त्यो जुन मेन्टल सपोर्ट हुन्छ नि, मेरो अब बच्चाहरू यहीँ छ, सबैजना यहीँ छ, मलाई परेको बेला चाहिँ सपोर्ट गर्ने सिस्टम नै यहीँ छ भन्ने त्यो मेन्टली फिलिङ भयो भने चाहिँ त्यो स्ट्रङ त हुन्छ होला। तर उहाँहरूको केसमा वा भनौँ एउटा एकाडेमिक पर्सनको केसमा चाहिँ मलाई कस्तो फिल भयो भने इभन त्यो ओल्ड एजमा पनि यदि उहाँ चाहिँ त्यो पढाइ लेखाइमा एक्टिभ हुनुहुन्छ भने त्यो टाइम पास गर्नलाई चाहिँ त्यस्तो त्यो म ओल्ड एजको भएँ भनेर उहाँले चाहिँ फिल गर्नुभएको जस्तो मलाई लाग्दैन कि। हरेक पटक प्रोग्रामहरू भयो त्यस्तो भयो भने उहाँ जानुहुन्छ होइन, बोल्नुहुन्छ, त्यस्तो त्यो खासै त्यस्तो म 80 इयर्सको भएँ भनेर त्यस्तो फिल गर्नुभएको जस्तो चाहिँ बुवाको केसमा चाहिँ मलाई लाग्दैन। तर पनि इन जेनरल भन्नुपर्दाखेरि चाहिँ सिनियर सिटिजनहरूलाई सबैभन्दा ठुलो कुरा भनेको स्टेटले भन्दा पनि फ्यामिली सपोर्ट नै हो। मेन्टल सपोर्ट जुन फ्यामिली मेम्बर्सहरूबाट पाउँछ त्यो नै स्ट्रङ भयो भने उहाँहरूको लाइफ स्टाइल चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि। कोही छ आफूसँगै साथमा छ भन्ने जस्तो फ्यामिली मेम्बरहरू छ भन्ने भयो भने त्यो स्ट्रेन्थले नै उहाँहरूलाई चाहिँ पुग्छ जस्तो लाग्छ।
मानिस भएर जन्मिसकेपछि मानिसको जीवन भने चाहिँ छोटै हुन्छ, चाहे त्यो 90 वर्षै बाँचोस् न, त्यो 90 वर्ष भने पनि छोटै हो वास्तवमा। र बाँच्दाखेरि चाहिँ के भने उसले सबै कुरा चाहिँ पुरा गर्न सक्दैन होइन। सबै कुरा पुरा गर्न नसक्ने भएको हुनाले चाहिँ मानिसले चाहिँ एउटा के गर्नु पर्छ भनेदेखि एउटा अलिकति चाहिँ सन्तोष हुने चाहिँ एउटा तरिका चाहिँ मानिसले सिक्नुपर्छ। मानिसले चाहिँ मैले यस्तो गर्न सकिनँ, हेर फलानुले यसो गर्यो, यदि त्यस्तो किसिमको चाहिँ असन्तुष्टि लिने हो भनेदेखि उसको जीवन झन् असन्तुष्ट भएर जान्छ। यदि चाहिँ होइन ए मैले त यति त गरेँ, मेरो यति त भयो भनेर चाहिँ यदि सन्तोष लिन सक्यो भनेदेखि उसले झन् राम्रो गरेर जान सक्छ। यस कारण मैले मेरो भनाइ नै के छ भने मानिस धेरै महत्त्वाकाङ्क्षा पनि हुनु हुँदैन।
महत्त्वाकांक्षा बढी भयो भने के हुन्छ भने उसको चाहिँ सफलताभन्दा असफलता धेरै आउँछ त्यसको। यसकारण चाहिँ यदि जिन्दगीमा राम्रोसँग एउटा बाँचेर राम्रोसँग काम गरेर केही हुन सक्ने योगदान यदि दिने हो भने त्यो व्यक्ति के अरे महत्त्वाकांक्षी पनि हुनु भएन। अलिकति चाहिँ असन्तुष्टिको वातावरणलाई पनि अलिकति त्याग गरेर सन्तुष्टिको चाहिँ एक किसिमको अनुभव मानिसले गर्न सक्नु पर्यो। यदि त्यसो गर्यो भने उसको जीवन पनि राम्रै हुन्छ, उसको परिवार पनि राम्रै हुन्छ र त्यसबाट अरूलाई पनि चाहिँ एक किसिमको सबक पनि हुन्छ, एक किसिमको चाहिँ योगदान पनि हुन्छ।
कार्यक्रम आशीर्वादको आजको प्रस्तुतिमा हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर त्रिरत्न मानन्धर। उहाँसँगको कुराकानी र उहाँबारेको यो प्रस्तुतिसँगै आजको लागि आशीर्वादको समय सकिएको छ। अर्को साता फेरि भेट्नेछौँ। आजको लागि सम्पूर्ण आशीर्वाद टिम बिदा हुन्छौँ। नमस्कार।